जब हामी विशाल जीवहरूको नाम लिन्छौँ तब हाम्रो दिमागमा सधैँ डाइनोसरको नाम आउँछ। तर के तपाईलाई थाहा छ, आज पनि हाम्रो वरिपरि एउटा यस्तो जीव बाँचिरहेको छ जो डाइनोसर भन्दा 3 गुणा ठुलो छ। तर यो भीमकाय जीव मानिसका लागि कुनै खतरा छैन। यसको उपस्थितिले मानिसलाई डर होइन, बरु प्रकृतिप्रति विस्मय र सम्मानले भरिन्छ। यो हो ब्लु व्हेल। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पृथ्वीको विशालकाय जीव ब्लु व्हेलको रहस्यका बारेमा विशेष चर्चा गर्नेछौँ। आजसम्म पृथ्वीको इतिहासमा अस्तित्वमा रहेका सबैभन्दा ठूला जीवहरूको कुरा गर्दा हाम्रो दिमागमा प्राय शक्तिशाली र भीमकाय डाइनोसरहरूको चित्र आउँछ। यिनीहरूले लाखौं वर्षसम्म पृथ्वीको जमिनमा राज गरे। तर यदि हामीले आकार र तौलका आधारमा तुलना गर्ने हो भने इतिहासको सबैभन्दा ठूलो जमिनमा बस्ने डाइनोसर पनि आजको ब्लु व्हेल भन्दा धेरै साना थिए। डाइनोसरहरूमध्ये अर्जेन्टिनोसोरसलाई सबैभन्दा ठूलो जमिनमा बस्ने जीव मानिन्छ। यो करिब 30 देखि 50 मिटर लामो हुन्थ्यो र यसको अनुमानित तौल 70 टनसम्म हुने गर्थ्यो। यो आफैमा एक विशालकाय जीव थियो जसको आकारले कुनै पनि मानिसलाई आश्चर्यचकित बनाउन सक्छ। यसको तुलनामा ब्लु व्हेलको औसत लम्बाइ लगभग 30 मिटर नै भए पनि यसको औसत तौल 100 देखि 150 टनसम्म हुन्छ, मतलब अर्जेन्टिनोसोरसभन्दा दोब्बर बढी। केही रेकर्डहरूमा सबैभन्दा ठूलो ब्लु व्हेलको तौल 190 देखि 210 टनसम्म भेटिएको छ। रोचक कुरा त आजको यो विशालकाय जीव कुनै समय जमिनमा हिँड्ने एउटा सानो जनावर थियो। वैज्ञानिकहरूका अनुसार यसको विकास आजभन्दा लगभग 5 करोड वर्षअघि इन्डोहियस नामक चार खुट्टा भएको स्तनधारी जीवबाट भएको थियो, जुन हेर्दा एउटा सानो कुकुर वा मृग जस्तो देखिन्थ्यो। यसको अस्थिपञ्जरको अध्ययन गर्दा वैज्ञानिकहरूले के पत्ता लगाए भने यसको कानको बनावट व्हेलको कानसँग मिल्दोजुल्दो थियो। समय बित्दै जाँदा इन्डोहियसका वंशजहरू बिस्तारै बिस्तारै थप जलीय वातावरणमा अनुकूलित हुन थाले। यस क्रममा तिनीहरूका अगाडिका खुट्टाहरू पखेटामा परिणत भए, पछाडिका खुट्टाहरू पूर्ण रूपमा हराए र नाकको प्वाल टाउको माथि सरेर श्वास फेर्ने प्वालको रूपमा विकसित भयो। लाखौं वर्षको यो क्रमिक विकासपछि नै आजको ब्लु व्हेल बन्न पुगेको हो। ब्लु व्हेलका विशेष गुणहरू। ब्लु व्हेलको विशेषता केवल यसको लम्बाइ र तौलमा मात्र सीमित छैन, बरु यो जीव आफ्ना अन्य थुप्रै विशेष गुणहरूका कारण पनि अद्वितीय छ। यसको शरीरको हरेक अङ्गले यसको विशालता र शक्तिलाई प्रमाणित गर्छ। यसको जिब्रोको तौल मात्रै 3 टनको हुन्छ, जुन अफ्रिकी हात्तीको तौल बराबर हो। यो तथ्य आफैमा अचम्म लाग्दो छ। यसको मुटु एउटा टेस्ला कार बराबर हुन्छ र यो एक मिनेटमा केवल 5 देखि 6 पटक मात्रै धड्कन्छ, तर यो धड्कनको शक्ति यति धेरै हुन्छ कि हरेक धड्कनमा यसले लगभग 500 लिटर रगत पम्प गर्दछ। यसको रगतको मात्राले यसको विशाल शरीरका लागि आवश्यक ऊर्जा प्रदान गर्छ। यसको धमनी झन्डै 1 फिट चौडा हुन्छ। यसको आवाज पनि यसको शरीर जस्तै शक्तिशाली छ। ब्लु व्हेलले निकाल्ने आवाजको तीव्रता 150 देखि 180 डेसिबलसम्म हुन्छ, जुन कुनै जेट विमानको आवाजभन्दा पनि धेरै हो। यो आवाज 800 किलोमिटर टाढासम्म सुन्न सकिन्छ। यो आवाजलाई व्हेलहरूले सञ्चार गर्न, समुद्रमा बाटो खोज्न र बसाइसराईको बेला आफ्नो स्थान पत्ता लगाउन प्रयोग गर्दछन्। यसरी यिनीहरू आफ्नो समुदायसँग सम्पर्कमा रहन्छन् र विशाल महासागरमा दिशा पत्ता लगाउँछन्। ब्लु व्हेल माछा नभई एक समुद्री स्तनधारी हो, किनकि यसले अन्डा नपारी सिधै बच्चा जन्माउँछ र आफ्ना बच्चाहरूलाई दुध खुवाउँछ। यसका बच्चाहरू पनि जन्मिँदै ठूला हुन्छन्, जसको तौल 2.8 देखि 3 टनसम्म र लम्बाइ 7 देखि 8 मिटरसम्म हुन्छ। जन्मपछि पनि यसको बच्चाको वृद्धि असाध्यै तीव्र गतिमा हुन्छ। एक दिनमा एक बच्चाले लगभग 90 किलो तौल बढाउँछ र 400 लिटर दुध पिउँछ। ब्लु व्हेलको दुध धेरै बाक्लो हुन्छ र यसमा फ्याटको मात्रा गाईको दुधभन्दा 10 गुणा बढी हुन्छ, जसले गर्दा बच्चाको तीव्र वृद्धिमा मद्दत गर्दछ। यो तीव्र वृद्धिले बच्चालाई केही महिनामै विशाल बनाइदिन्छ। यसरी ब्लु व्हेलका विशेष गुणहरूले यसलाई पृथ्वीकै सबैभन्दा अचम्म लाग्दो र शक्तिशाली जीव बनाएका छन्। सायद तपाईलाई जिज्ञासा लागिरहेको होला, आखिर व्हेलले आफ्ना बच्चाहरूलाई पानीमा कसरी दुध पिलाउँछ होला? वास्तवमा व्हेलले आफ्ना बच्चालाई मुखले चुसाएर दुध खुवाउँदैनन्, किनकि पानीभित्र यसरी खुवाउनु असम्भव हुन्छ।
बरु जब बच्चालाई दुधपान गर्न मन लाग्छ तब उसले आमाको शरीरमा लुकेका स्तन ग्रन्थीहरूमा स्पर्श गर्न पुग्छ। त्यसपछि आमा व्हेलले स्तन ग्रन्थीबाट दुध निकाल्छ, जुन दुध सिधै बच्चाको मुखमा वरिपरि पोखिन्छ। यो दुध सामान्य दुधभन्दा धेरै बाक्लो र चिल्लो हुन्छ, जसले गर्दा यो पानीमा सजिलै घुल्दैन र यसरी बच्चा व्हेलले दुध खाने गर्दछ। विशालताको वैज्ञानिक कारण। ब्लु व्हेल किन यति ठूलो भयो भन्ने प्रश्नको जवाफ वैज्ञानिकहरूले लामो समयदेखि खोजिरहेका छन्। सुरुमा वैज्ञानिकहरूलाई लाग्थ्यो कि पानीमा तौल हल्का हुने भएकोले यसको आकार यति ठूलो भएको हो। हुन त यो कुरा आंशिक रूपमा सत्य भए पनि यो पूरा सत्य होइन। यसको विशालताको मुख्य कारण यसको खाने तरिका हो, जसलाई फिल्टर फिडिङ भनिन्छ। ब्लु व्हेलले क्रिल नामक साना जीवहरूलाई आफ्नो मुख्य आहार बनाउँछ। यो जीव सानो भए पनि करोडौंको संख्यामा एकै ठाउँमा पाइन्छ। जब ब्लु व्हेलले आहारका लागि आफ्नो विशाल मुख खोल्छ, त्यतिबेला 200 टनसम्म पानी र क्रिल यसको मुखभित्र पस्ने गर्दछ। त्यसपछि यसले पानीलाई आफ्नो मुखको छेउमा रहेका ब्यालेन प्लेट्सबाट बाहिर फाल्छ, तर साना क्रिलहरू मुखभित्रै अड्किन्छन्। यसरी कम ऊर्जा खर्च गरेर यसले एकै पटकमा धेरै आहारा प्राप्त गर्न सक्छ। एउटा ब्लु व्हेलले दिनमा 4 टनसम्म क्रिल खान सक्छ। 4 टन क्रिल भन्नाले एउटा बसको तौल बराबर हो। वैज्ञानिकहरूका अनुसार करिब 30 लाख वर्षअघि जब समुद्रहरू चिसो हुन थाले र समुद्री जीवनमा ठूलो परिवर्तन आयो, तब ब्लु व्हेललाई खानेकुरा र मनपर्ने ठाउँहरूका लागि लामो दूरीको यात्रा गर्नुपर्ने भयो। यस्तो यात्राको लागि एउटा सानो शरीर पर्याप्त थिएन। त्यसका लागि यसलाई ठूलो शरीर, बढी तागत र सहनशीलताको आवश्यकता पर्यो। अब यसले खानाकै खोजीमा लामो दूरीको यात्रा तय गर्न थाल्यो भने आहारका लागि शिकार गर्दा कम ऊर्जा खपत गर्ने विधि अपनायो। समय बित्दै गयो। लाखौं वर्षको विकासक्रमसँगै एउटा सानो कुकुर जस्तो जीवबाट आजको ब्लु व्हेलको विशालता केवल पानीमा तैरने सुविधाका कारण मात्र होइन, बरु यसको वैज्ञानिक खाने तरिका र वातावरणीय दबावको परिणाम हो, जसले यसलाई निरन्तर विशाल हुन प्रेरित गरिरह्यो। अब तपाईको मनमा जिज्ञासा लाग्न सक्छ, के होला यदि मानिस र ब्लु व्हेल बीच अचानक जम्का भेट भयो भने? त्यसो त मानिस र ब्लु व्हेलको भेट हुनु एक दुर्लभ र अविश्वसनीय क्षण हो। यो भेट सामान्यतया संयोगले मात्र हुन्छ, किनभने ब्लु व्हेलहरू धेरैजसो गहिरो र खुल्ला समुद्रमा एक्लै बस्न रुचाउँछन्। उनीहरू आफ्नो विशाल शरीरलाई आवश्यक पर्ने खाना खोज्नका लागि लामो दूरीको यात्रा गर्छन् र मानिसहरू बढी हुने तटीय क्षेत्रबाट टाढा रहन्छन्। यदि यस्तो भेट भइहाले पनि यो धेरै हदसम्म एकतर्फी हुन्छ र यसमा व्हेलले कुनै प्रतिक्रिया नदेखाउने सम्भावना बढी हुन्छ। ब्लु व्हेल स्वभावले शान्त, लजालु र मानिसप्रति उदासीन हुन्छ। यो आकारमा जति ठूलो भए पनि यसले मानिसलाई कुनै खतरा मान्दैन र आफूलाई सुरक्षित राख्न मात्रै पनि दूरी कायम गर्छ। वैज्ञानिक अध्ययनहरूका अनुसार यदि कुनै मानिस ब्लु व्हेलको नजिक पुग्यो भने पनि व्हेलले त्यसलाई बेवास्ता गर्न सक्छ। यसको मुख्य कारण यसको आहार र स्वभाव हो। ब्लु व्हेलले क्रिल नामक साना जीवहरू मात्रै खान्छ, त्यसैले यसले मानिसलाई आफ्नो शिकार मान्दैन। यसको मुख यति सानो हुन्छ कि यसले मानिसलाई निल्न पनि सक्दैन। यसको घाँटीको व्यास एउटा सानो फुटबल बराबर मात्रै हुन्छ। यस्तो भेटमा व्हेलले मानिसलाई छुने वा कौतूहल देखाउने सम्भावना धेरै कम हुन्छ। यो प्राय आफ्नो बाटो लाग्छ वा गहिराईमा गएर हराउँछ। यसको विशालताका कारण यसको सामान्य हलचलले पनि पानीमा ठूलो लहर उत्पन्न गर्न सक्छ, जसले गर्दा मानिसलाई केही असुरक्षा महसुस हुन सक्छ, तर यो कुनै आक्रामक व्यवहार होइन। धेरैजसो गोताखोर र वैज्ञानिकहरू जसले ब्लु व्हेलसँगको भेटको अनुभव गरेका छन्, उनीहरूले यसलाई जीवनकै सबैभन्दा शान्तिपूर्ण क्षण मानेका छन्। उनीहरूका अनुसार ब्लु व्हेलको विशेषताले डर होइन, बरु सम्मान र विस्मयको भावना उत्पन्न गर्छ। यसको धीमा र सावधानीपूर्ण चालले यसको शान्त स्वभावलाई पुष्टि गर्दछ। यदि तपाईले यस्तो भेट पाउनुभयो भने त्यो एक दुर्लभ र अद्भुत अवसर हुनेछ, जहाँ तपाईले प्रकृतिलाई त्यसको सबैभन्दा विशाल रूपमा देख्न पाउनुहुन्छ। यो अनुभवले मानिसलाई प्रकृतिको शक्ति र कोमलता दुवैको अनुभव गराउँछ। यसको तुलनामा अन्य केही व्हेल प्रजातिहरू जस्तै हम्प ब्ल्याक व्हेल मानिसप्रति अलि बढी जिज्ञासु हुन सक्छन् र नजिक आएर अन्तर्क्रिया गर्न खोज्छन्, तर ब्लु व्हेलको हकमा यस्तो हुँदैन। यसको विशालताले हामीलाई डर पैदा गरे पनि वास्तविकतामा यो पृथ्वीको सबैभन्दा शान्त र निर्दोष जीवहरूमध्ये एक हो।
यद्यपि सुरक्षाका कारणले यसको धेरै नजिक जानु राम्रो मानिँदैन, तर यसले मानिसलाई जानी जानी कुनै हानि पुर्याउँदैन भन्ने कुरामा ढुक्क हुन सकिन्छ। 20औं शताब्दीको सुरुमा ब्लु व्हेलको संख्या 1.5 लाखभन्दा बढी थियो। त्यतिबेला पेट्रोलको आविष्कार नभएकाले मानिसहरूले बत्ती बाल्नका लागि यसको तेल प्रयोग गर्ने गर्थे। तर 20औं शताब्दीको सुरुमा पेट्रोलको आविष्कारले बत्तीका लागि व्हेल तेलको माग घटाए पनि तोपबाट हान्ने हर्बुन र स्टिम जहाजहरू जस्ता नयाँ औद्योगिक प्रविधिहरूले ब्लु व्हेललाई सजिलै पछ्याएर शिकार गर्न झनै सहज भयो। 20औं शताब्दीमा बत्ती बाल्न पेट्रोलको सहजता भइसकेको भए पनि व्हेलको तेललाई अब साबुन र मार्गरिन जस्ता अन्य उत्पादनमा प्रयोग गर्न थालियो भने ब्यालेन प्लेट्सबाट कर्सर्स र छाता जस्ता सामानहरू बनाइयो। यसरी नयाँ प्रविधि र नयाँ मागका कारण 20औं शताब्दीमा व्हेलको शिकार चरम सीमामा पुग्यो र यसको संख्या 1.5 लाखभन्दा बढीबाट घटेर विलुप्त हुने अवस्थामा पुग्यो। यसपछि सन् 1982मा अन्तर्राष्ट्रिय व्हेलिङ आयोगको स्थापना गरियो र यसले व्हेलको शिकारमा विश्वव्यापी प्रतिबन्ध लगायो। यसले गर्दा ब्लु व्हेलको संख्या केही हदसम्म सुरक्षित रह्यो। आज विश्वमा ब्लु व्हेलको संख्या केवल 20,000 देखि 25,000 मात्रै रहेको बताइन्छ, जुन पहिलेको तुलनामा निकै कम हो। व्हेल हन्टिङले ब्लु व्हेलको संख्यामा यति ठूलो असर पार्यो कि आज पनि यसको संख्या पूर्ण रूपमा रिकभर हुन सकेको छैन। ब्लु व्हेल केवल एउटा जीव मात्र होइन, यो प्रकृतिको अद्वितीय चमत्कार हो। यसको आकार, शक्ति र विशेषताले हामीलाई देखाउँछ कि विकासक्रम र वातावरणीय दबावले कसरी एउटा सानो जीवलाई पृथ्वीको सबैभन्दा ठूलो प्राणीमा रूपान्तरण गर्न सक्छ। कुनै समय मानव जातिकै मुख्य शत्रु बनेका ब्लु व्हेल आज केही हजारका संख्यामा बाँचिरहेका छन्। आखिर मानिस नै कसरी अन्य जीव लोप हुनुका पछाडि मुख्य कारण बन्न सक्छ भन्ने उदाहरण हो ब्लु व्हेल। त्यसैले विगतलाई प्रायश्चित गर्दै यदि हामीले यसलाई जोगाउन सक्यौं भने त्यो केवल एउटा प्रजातिको संरक्षण मात्र होइन, प्रकृतिप्रति हाम्रो जिम्मेवारीको सम्मान पनि हुनेछ। अनि जबसम्म पृथ्वीमा ब्लु व्हेल बाँचिरहन्छ तबसम्म पृथ्वी अझ सुन्दर, रहस्यमय र जीवन्त रहिरहनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।